स्वागत छ। आज हामी यो झापा एनर्जी लिमिटेडले निकाल्न लागेको आइपिओ बारे अलिक गहिरिएर कुरा गरौँ है त। हामीसँग यसको निष्कासन प्रक्रियाबारे केही जानकारी आएको छ, त्यसैलाई आधार मानेर छलफल गरौँ। हाम्रो उद्देश्य चाहिँ के हो भने यो आइपिओको मिति, कति कित्ता आउँदैछ, कस कसलाई हो, त्यो संरचना अलि बुझ्ने। अनि हामीले हेर्दा त यो सिधै सर्वसाधारणलाई मात्रै दिन लागेको पहिलोचोटि चाहिँ होइन रहेछ। योभन्दा अगाडि पनि अरू कसैलाई दिएको जस्तो देखिन्छ। आउनुहोस् यसैबाट सुरु गरौँ। सबभन्दा चासोको कुरा त साधारण लगानीकर्ताले कहिलेदेखि भर्न पाउँछन् भन्ने नै भयो, होइन? यो पाएको जानकारी अनुसार त मिति भदौ 20 गते पो तोकेको रहेछ। यो त महत्त्वपूर्ण मिति भयो नि लगानी गर्न चाहनेहरूको लागि।
हो, भदौ 20 गते सर्वसाधारणको लागि खुल्ने कुरा त छँदैछ, तर तपाईँले अघि भन्नुभए जस्तै यो खासमा दोस्रो चरण हो के। हामीले हेरेको विवरणमा के देखिन्छ भने नि, पहिलो चरणमा चाहिँ कम्पनीले दुई समूहलाई सेयर बाँडिसकेको रहेछ।
ए हो र? कुन कुन समूहलाई?
पहिलो त आयोजना प्रभावित क्षेत्रका जो स्थानीय बासिन्दा हुनुहुन्छ नि, उहाँहरूलाई 3,80,190 किता सेयर छुट्याएर दिइसकेको देखिन्छ। अनि दोस्रो?
दोस्रो समूह चाहिँ वैदेशिक रोजगारीमा गएर श्रम स्वीकृति लिएका नेपाली नागरिकहरू। उहाँहरूको लागि पनि 57,029 कित्ता सेयर बाँडफाँड भइसकेको रहेछ।
ए, भनेपछि सर्वसाधारणको पालो आउनु अगाडि नै स्थानीय र विदेशमा काम गर्ने नेपालीहरूलाई समेटिसकेको अवस्था रहेछ। यो त अलि चाखलाग्दो प्रक्रिया देखियो नि। यस्तो चरणबद्ध गर्नुको केही खास कारण हुन्छ? नेपालमा अरूले नि यस्तै गर्छन्?
यो खासमा नेपालमा आइपिओ निकाल्दा प्राय यस्तै अभ्यास हुन्छ। यसको कारण छ। पहिलो कुरा, आयोजना प्रभावितलाई प्राथमिकता दिनु भनेको त्यो आयोजना बन्दा जसलाई प्रत्यक्ष असर पर्छ उहाँहरूलाई लाभमा पनि सहभागी गराउनु हो।
ए, त्यो त राम्रो कुरा भयो। हो नि, यसले स्थानीय स्तरमा अपनत्व बढाउँछ, विवाद पनि कम हुन सक्छ। अनि दोस्रो, वैदेशिक रोजगारीमा हुनेहरूले पठाएको रेमिट्यान्स त देशको लागि महत्त्वपूर्ण छँदैछ। उहाँहरूलाई पनि लगानीको अवसर दिनु भनेको कदर गर्नु जस्तै भयो, अनि औपचारिक माध्यमबाट लगानी पनि आयो।
बुझियो।
यो फेरि नियामक निकाय मतलब धितोपत्र बोर्डहरूको निर्देशन अनुसार पनि हुन्छ, अलि समावेशी देखिन्छ प्रक्रिया।
त्यो त महत्त्वपूर्ण पक्ष रहेछ। स्थानीय चासो र राष्ट्रिय अर्थतन्त्र दुवैलाई विचार गरेको जस्तो देखियो। ल, अब पहिलो चरणको कुरा त भयो। अब दोस्रो चरणमा जाउँ, जुन चाहिँ सर्वसाधारण लगानीकर्तालाई लक्षित गरेर हो। यो चरणमा जम्मा कति कित्ता सेयर आउँदैछ त, अनि भाउ चाहिँ कति हो?
यहाँ भएको विवरण अनुसार है, दोस्रो चरणमा सर्वसाधारण लगायत अरूको लागि गरेर जम्मा 4,73,336 कित्ता सेयर निष्कासन हुँदैछ। यसको अङ्कित मूल्य, त्यो फेस भ्यालु भन्छ नि, त्यो चाहिँ प्रति कित्ता 100 रुपैयाँ नै हो।
भनेपछि कुल रकम हिसाब गर्दा त 4,73,33,600 रुपियाँ बराबरको हुने भयो।
हो, त्यति बराबरको निष्कासन हो यो चरणमा।
तर तपाईँले अघि सर्वसाधारण लगायतका लागि भन्नुभयो नि, त्यसको मतलब यो 4,73,336 कित्ता पुरै नै सर्वसाधारणले भन्न पाउने चाहिँ होइन कि कसो?
हो, तपाईँले ठिक समात्नुभयो। यो दोस्रो चरणको जम्मा कित्ता हो, तर यसबाट पनि फेरि दुई समूहको लागि सेयर छुट्याइएको छ।
ए, अझै बाँडफाँड छ। को को लागि?
पहिलो त सामूहिक लगानी कोषहरू, म्युचुअल फन्ड भन्छौँ नि हामी।
म्युचुअल फन्डहरू।
हो, उनीहरूको लागि 28,514 कित्ता छुट्याइएको रहेछ। अनि दोस्रो चाहिँ कम्पनीकै कर्मचारीहरूको लागि, कर्मचारीहरूलाई 11,406 कित्ता सुरक्षित गरिएको देखिन्छ।
ए।
हो, यी दुई समूहलाई छुट्याएर जे बाँकी रहन्छ नि, त्यसमा मात्र सर्वसाधारणले आवेदन दिन पाउने व्यवस्था छ।
नारहुदो।
ए, बुझेँ।
यो संरचना पनि रोचक रहेछ। म्युचुअल फन्ड र कर्मचारीलाई छुट्याउनुको पनि केही फाइदा होला नि है?
अवश्य। म्युचुअल फन्डलाई दिनुको कारण चाहिँ बजारमा अलिकति स्थायित्व आओस्, संस्थागत लगानीकर्ताहरू पनि सहभागी हुन् भन्ने हो। उनीहरूले अलिक ठूलो रकम लामो समयको लागि लगानी गर्छन् भन्ने हुन्छ नि त।
त्यसले मूल्यमा धेरै चलखेल हुन नदिन पनि सक्छ।
हो, अनि कर्मचारीलाई दिनुको फाइदा चाहिँ उनीहरूमा कम्पनी मेरै हो भन्ने भावना बढ्छ।
आफ्नो कम्पनी जस्तो लागेपछि काम पनि राम्रो गर्लान्, होइन?
हो नि, उत्प्रेरणा बढ्छ, वफादारी बढ्छ भन्ने विश्वास हुन्छ। यो पनि नेपालमा आइपिओ निकाल्दा देखिने चलन नै हो।
तपाईँको कुरा सुन्दा त यो पुरै प्रक्रिया विभिन्न पक्षलाई सन्तुलनमा राख्न खोजेको जस्तो देखियो। त्यसो भए अब हिसाब अलि प्रष्ट पारौँ न त। सर्वसाधारणले खासमा कति कित्ताको लागि आवेदन दिन पाउने भए अनि कहिलेदेखि अरे?
ल हेर्नुहोस्, त्यो जम्मा 4,73,336 कित्ता थियो नि दोस्रो चरणको। त्यसबाट म्युचुअल फन्डको 28,514 कित्ता घट्यो अनि कर्मचारीको 11,406 कित्ता पनि घट्यो। त्यो घटाउँदा सर्वसाधारणको लागि वास्तवमा बाँकी रह्यो 4,33,416 कित्ता।
ए, 4,33,416 कित्ता।
हो, यति कित्तामा सर्वसाधारण लगानीकर्ताले आवेदन दिन पाउने भए। मिति चाहिँ वही हो, भदौ 20 गते। मूल्य पनि प्रति कित्ता 100 रुपैयाँ नै।
ल, यो जानकारी त एकदमै महत्त्वपूर्ण भयो, खास गरी आइपिओ भर्ने विचारमा हुनेहरूका लागि। हामीले अहिलेसम्म निष्कासनको प्रक्रिया, चरण, मिति, कसलाई कति कित्ता छुट्यायो, यस्तो तथ्याङ्कमा कुरा गर्यौं। तर एउटा कुरा मनमा आयो, यो कम्पनी झापा इनर्जी लिमिटेडले आइपिओ किन निकाल्न लाग्यो होला आखिर? के गर्नलाई? के हामीसँग भएको जानकारीमा यसबारे केही छ?
यो एकदमै जायज प्रश्न हो, तर खै हामीले हेरेको यो अंशमा चाहिँ कम्पनीले पैसा उठाएर के गर्छ भन्ने बारे केही खुलाएको छैन। नाम सुन्दा झापा इनर्जी भनेपछि ऊर्जा क्षेत्रकै होला हैन, जलविद्युत वा अरू केही?
त्यस्तै अनुमान लगाउन सकिन्छ।
सामान्यतया यस्तो कम्पनीहरूले कि नयाँ आयोजना बनाउन, कि चलिरहेकोलाई विस्तार गर्न, कि प्रसारण लाइन बनाउन पैसा चाहिएर आइपिओ निकाल्छन्। झापा इनर्जीको पनि यस्तै केही होला, तर यो अनुमान मात्रै भयो। खास प्रोजेक्ट के हो, कस्तो अवस्थामा छ, कति पैसा लाग्ने हो, त्यो कुरा चाहिँ यो स्रोतले बताएन।
भनेपछि यो स्रोतले आइपिओ कसरी र कहिले आउँदैछ भन्ने त बतायो, तर किन आउँदैछ भन्ने महत्त्वपूर्ण कुरा चाहिँ बताएन। यो आफैमा एउटा पोइन्ट भयो होइन त? लगानीकर्ताले त प्रक्रिया मात्रै बुझेर भएन नि, कम्पनीको भित्री कुरो, योजना, सम्भावना पनि त जान्न पर्यो।
बिल्कुल, यो जानकारी नहुनु नै आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। आइपिओ प्रक्रिया थाहा पाउनु त पहिलो खुड्किलो मात्रै हो, तर लगानी गर्ने कि नगर्ने भनेर निर्णय लिन यतिले पुग्दैन। कम्पनीले कुन प्रोजेक्टमा पैसा हाल्दैछ, त्यो कतिको सम्भव छ, कम्पनीको आर्थिक अवस्था कस्तो छ, नाफामा छ कि घाटामा, ऋण कति छ, भविष्यको योजना के छ, व्यवस्थापन टिम कस्तो छ, यस्ता धेरै कुरा खोज्नुपर्छ।
हो नि।
हामीसँग भएको स्रोतले यतातिर छोएकै छैन। त्यसैले यो जानकारीलाई प्रक्रियागत सूचना मान्नु पर्यो, लगानीको लागि सिफारिस चाहिँ होइन।
ल, आजको हाम्रो यो कुराकानीलाई टुङ्ग्याउनु अघि मुख्य बुँदाहरू फेरि एकचोटि सर्र भनौँ है त। हामीले झापा इनर्जी लिमिटेडको आइपिओ प्रक्रियाबारेको जानकारी हेर्यौं। के के थाहा पायौं त? पहिलो, सर्वसाधारणले भदौ 20 गतेदेखि भर्न पाउने भए।
हो,
दोस्रो, सर्वसाधारणले आवेदन दिन पाउने खास कित्ता चाहिँ 4,33,416 रहेछ, 100 रुपियाँको दरले। यो चाहिँ दोस्रो चरणको कुल कित्ताबाट म्युचुअल फन्ड र कर्मचारीको भाग घटाएर आएको।
ठिक हो।
तेस्रो, यो दोस्रो चरणको निष्कासन रहेछ। पहिलो चरणमा आयोजना प्रभावित स्थानीयलाई 3,80,019 कित्ता र विदेशमा काम गर्ने नेपालीलाई 57,029 कित्ता शेयर बाँडिसकेको रहेछ। चौथो, दोस्रो चरणमा पनि सर्वसाधारण बाहेक म्युचुअल फन्ड 28,514 कित्ता र कर्मचारी 11,086 कित्तालाई शेयर छुट्याइएको छ।
हो, त्यो पनि छ।
र पाँचौं, सबभन्दा महत्त्वपूर्ण, यो स्रोतले प्रक्रिया त बतायो, तर कम्पनीको खास प्रोजेक्ट, आर्थिक अवस्था वा भविष्यको योजनाबारे केही जानकारी दिएन।
एकदमै राम्रो सारांश, सबै मुख्य कुराहरू समेट्नुभयो। अन्त्यमा एउटा कुरा के थपौँ भने, कुनै पनि आइपिओमा लगानी गर्नु भनेको त्यो कम्पनीको भविष्यमा विश्वास गर्नु हो नि त। त्यसैले यो प्रक्रियाको जानकारी त चाहियो नै, तर लगानीकर्ताले निर्णय लिनु अगाडि कम्पनीको आधारभूत कुराहरूमा अलि गहिरो अध्ययन गर्नु एकदमै जरुरी हुन्छ। हामीले छलफल गरेको स्रोतले त झन यो आवश्यकता देखायो, किनकि यसले प्रक्रिया बाहेक अरू खासै महत्त्वपूर्ण जानकारी दिएन। त्यसैले लगानीकर्ताले थप जानकारी खोज्ने, कम्पनीको विवरणपत्र हुन्छ नि, प्रोस्पेक्टस, त्यो पढ्ने अनि सकेसम्म विज्ञहरूसँग पनि सल्लाह लिने गर्दा राम्रो होला।
हो, प्रक्रिया बुझ्नु एउटा कुरा भयो, तर सोच विचार गरेर लगानी गर्नलाई त थप गृहकार्य अनिवार्य नै भयो। यही विचारसँगै आजको छलफल यही टुङ्ग्याउँछौँ। आजलाई यति नै।